जय मसीह हजुर सबैलाई। फेरि पनि हामी व्यवस्थाको पुस्तक हामी 7:17 देखि हामी हेर्दै गयो भने हामीलाई परमेश्वरले के भन्नुभएको छ भने वचनमा कि जसरी फारोको मन कठोर भयो र हजारौँ चिन्ह चमत्कारद्वारा परमेश्वरले इजरायलीहरूलाई निकाली ल्याउनु भयो मिश्र देशबाट, त्यस्तै नै परमेश्वरले हामीलाई उत्साह के गर्नुभएको छ भने जबकि कुनै पनि कुराहरू हामीले सोच्छौँ के हुनु सक्दैन भनिकन सोच्छौँ भने चाहिँ अनि परमेश्वरले त्यहाँ बताउनुहुन्छ कि म यसलाई गर्नु सक्दिनँ, यो जातिहरूलाई जित्न सक्दिनँ भनेर तिमीले सोच्छौ भने हुँदैन, तर तिमीहरूले मनमा विश्वास राख, यो खालके फेथ बिल्ड गर कि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनिकन, तब तिमीहरूमा त्यो विजय आउँछ भनिकन परमेश्वरले हामीलाई त्यहाँ देखाउनु भएको छ। त्यस्तै तपाईँ हामीलाई पनि इन्करेज यो वचनले के दिन्छ भने तपाईँ हामी पनि कहिलेकाहीँ के हुन्छ भने धेरै नै अपसेट हुन्छौँ, धेरै टेन्सन, धेरै सन्ताप, कष्ट, दुनियाँको हालचालले पेलिकन हामी संसारमा हुँदै गर्दाखेरि कति कुरा गर्न सक्दैनौँ भने परमेश्वर तपाईँ हामीलाई भन्दैछ कि आज के हुँदैन भने हामीलाई हाम्रो आत्मिक कुरामा सुस्ती आएको छ, विश्वासमा सुस्ती आएको छ, कार्यहरूमा सुस्ती आएको छ, कुनै पनि काममा हामीलाई मन लाग्दैन भने जति सुस्ती आउँछ हाम्रो जीवनमा त्यति परमेश्वरले चाहिँ हामीलाई एउटा कुरा भन्नुहुन्छ, परमेश्वरको वचनलाई एकदमै ध्यान लगाएर पढ्ने, अध्ययन गर्ने। तपाईँलाई जति बेसी सुस्ती आउँछ जीवनमा त्यति बेसी तपाईँले पवित्र शास्त्रलाई पढ्ने, जति बेसी तपाईँलाई टेन्सन आउँछ, अवरोधहरू आउँछ र जीवनमा सुस्ती आउँछ त्यति नै बेसी तपाईँले पवित्र शास्त्र बाइबललाई पढ्ने, साथमा लिएर हेर्ने। जति शैतानले दुष्ट तपाईँलाई रोक्नुपर्छ त्योभन्दा बेसी तपाईँले वचन अध्ययनमा जाने,